मिति 2083 साल जेठ महिनाको 3 गते आजदेखि चाहिँ सगादवा सुरु भयो है। लसो हजुर नमस्ते हेलो। आजदेखि चाहिँ सगादवा सुरु भयो। सगादवा सुरु हाम्रो यो स्वयम्भू बौद्धदेखि लिएर ठाउँ ठाउँमा तीर्थस्थलहरूमा चाहिँ अब आजदेखि चाहिँ विशेष गरी कोरवा सुरु हुन्छ। ओ माने पेमे हुँ माने पेमे हुँ माने पेमे। अहिले चाहिँ हामी यो स्वयम्भूमा रहेको त्रिकाया कुसुम थु कुसुम छोएको लुङ्गु टुल्कु भन्ने ठाउँ छ। अब सगादवाको उपलक्ष्यमा चाहिँ अब धेरै मान्छेहरू भक्तजनहरू आउनुभएको छ। अहिले चाहिँ साँझ परेर होला, लगभग साँझको 7:30 भइसक्यो, त्यही भएर अलिकति कम्ती छ मान्छेहरू। अनि त्यसैले म यहाँ देखाइरहेको छु, हेर्नुहोस्। ओम माने पेमे। अनि यो सगादवा भनेको चाहिँ बुद्ध जयन्ती जस्तै हो। अस्ति वैशाख पूर्णिमा चाहिँ हाम्रो थेरवादी बुद्धिज्महरू चाहिँ वैशाख पूर्णिमाको चाहिँ अब सगा बुद्ध जयन्ती मानिन्छ। बुद्ध भगवान्ले जन्म लिनुभएको र ज्ञान प्राप्त भएको र उहाँ परिनिर्वाण भएको चाहिँ त्यही समय हो भन्छन् भन्नु चाहिँ। अनि हिमाली महायानी बौद्ध धर्मावलम्बीहरू चाहिँ यो सगादवा भनेर मान्छन्। अनि त्रिसंयोग भने चाहिँ उहाँहरूले चाहिँ अब जन्म र ज्ञान प्राप्ति अनि महापरिनिर्वाणलाई भन्छन्। रात पर्यो ल, अब अँध्यारो भएछ। ओ माने पेमे हुँ माने पेमे हुँ माने पेमे हुँ माने पेमे हुँ। अझ अलि रात भएर अब ओ माने पेमे हुँ माने पेमे हुँ। ओहो रात परेछ। यहाँ त धेरै नै नक्साहरू छ बुद्ध भगवान्को लाइफ स्टोरी। अब यहाँ केही नदेख्ने चाहिँ अलिकति त्यस्तै छ। बुद्ध जयन्ती त्रिसंयोग भनेको चाहिँ भगवान् बुद्ध जन्मिनु भएको र उहाँले ज्ञान प्राप्त भएको भनेर बुझिन्छन्। अनि अन्तमा उहाँ 80 वर्षको उमेर चाहिँ महापरिनिर्वाण हुनुभएको भन्छन्। अनि धेरै जसोले अब एकै दिन यही दिनमा यही समयमा चाहिँ अब जन्मनु भएको ज्ञान प्राप्त भएको त्रिसंयोग भन्छन्। त्यो भन्दाखेरि चाहिँ अनि एउटा प्रश्न आउने गर्दछन्। अनि अहिले चाहिँ बुद्ध जन्मिएको चाहिँ 2570 वर्ष पुग्यो भन्छ। अनि पुग्यो त भनेर जन्मेको चाहिँ हो कि उहाँले ज्ञान प्राप्त भएको चाहिँ 2570 हो कि उहाँ परिनिर्वाण भएको 2570 हो भनेर चाहिँ कतिले प्रश्न गर्छन्। तर वास्तवमा जन्मेको चाहिँ अब 2570 भयो भनेर चाहिँ एउटा प्रुफ छ है। अनि जन्मेको चाहिँ त्यो भयो। अनि ज्ञान प्राप्त भएको त उहाँले 29 वर्ष भनेपछि लगभग 70मा 30 29 होइन 35 वर्ष भनौँ, 35 वर्ष घटाएपछि 70मा लगभग 2535 वर्ष भयो भनौँ न। त्यसपछि होइन 2535 वर्ष भयो। त्यो पनि उहाँ अनि परिनिर्वाण भएको चाहिँ अब त्यसमा 80 वर्ष माइनस गऱ्यो भने 2490 वर्ष हुन आउँछ। त्यही हो। अनि जन्मेको खास जन्मेको चाहिँ जस्तै हामी पनि अब अहिले जन्मेपछि आजदेखि गनेर अब 10 वर्ष 20 वर्ष 50 वर्ष 50औँ जन्मदिन भन्छ नि, हो त्यस्तै हो। उहाँ चाहिँ जन्मिनु भएको चाहिँ 2570 वर्ष पुगेको भन्छन्। अब विज्ञानहरूले चाहिँ राखेको अहिलेसम्म यो हाम्रो विशेष गरी यो ऐतिहासिक बुद्ध शाक्यमुनि गौतम बुद्धको चाहिँ यो उसको थेरवाद बुद्धिज्महरू चाहिँ त्यो भन्छन् भनेदेखि। अनि महायान धर्मावलम्बीहरू चाहिँ सगादवा भन्छन्। सगादवामा चाहिँ त्यो तिनवटा त्रिसंयोग पनि अनि अर्को प्लस तिनवटा पनि थपिन्छन्। अनि अर्को तिनवटा प्लस चाहिँ के के भन्दाखेरि उहाँ चाहिँ महामाया महारानीको कोखमा चाहिँ अब प्रवेश हुनुभएको दिन पनि यही महिनाभित्र पर्छ, तर यही दिन चाहिँ भन्दैन, अनि यही महिनामा हो भन्छन्। यो महिना चाहिँ उहाँको जन्मलीलासँग छवटा चाहिँ विशेष ठुल्ठुलो घटनाहरू घटेको भन्छन्। एक त जन्म भयो, सुरुमा चाहिँ अब उहाँ यही महिनाको खै कति छेपा तिथि चाहिँ अष्टमी कुन चाहिँ भन्दै जोस्, यो चौथो महिना सगादवाको महिनामा चाहिँ उहाँ आमाकोमा गर्भ प्रवेश, जन्म, ज्ञान प्राप्त अनि उहाँले गृहस्थी जीवन त्यागेर प्रवासी हुनुभएको दिन र अनि महापरिनिर्वाण, अब जन्म, बोध ज्ञान अनि महापरिनिर्वाण चाहिँ उहाँ थेरवाद बुद्धिज्मले पनि पछि यो वैशाख पूर्णिमा भन्नुभयो। अनि यो महायान बुद्धिज्महरू चाहिँ त्यसमा अर्को प्लस एउटा गर्भ प्रवेश अनि प्रवासी हुनुभएको अनि उहाँले ज्ञान प्राप्त भएको, जन्मनु भएको अनि त्यही दिनमा अनि यही महिनाभित्र चाहिँ अनि उहाँको गर्भ प्रवेश अनि जन्मनु भएको, उहाँले गृह त्याग गर्नुभएको अनि उहाँको छोराको पनि जन्म यही महिनाभित्र परेको भन्छन्। त्यहीबाट छवटा चाहिँ अब तिथिको रूपमा मनाउँछ। त्यसैले अस्तिको यो बुद्ध जयन्ती चाहिँ अब लगभग पूर्णिमाको एक दिन मात्रै मनाउँछ भने अनि यो सगादवा चाहिँ तिथि 1 देखि 15 सम्म चाहिँ एकदम भव्य रूपले मनाउँछ। यो 15 सम्म चाहिँ एकदमै उहाँको छवटा चाहिँ ठुल्ठुलो कार्य लिएर भएको हुनाले त्यसैले गर्दाखेरि अनि यसरी मनाउँछन्। यो सगादवा चाहिँ विशेष गरी अब एकदमै पुण्य गर्ने समय हो भन्छन्। यस समयमा चाहिँ हामीले चाहिँ जति सक्दो पुण्य चाहिँ आर्जन गऱ्यो भने त्यसको चाहिँ लाखौँ गुणा चाहिँ अब कन्भर्ट हुन्छ भन्छन्। उदाहरणको लागि भनौँ, अब तपाईँले अब स्वयम्भू आउनुभयो अथवा बौद्ध आउनुभयो, तपाईँले एउटा बत्ती बाल्यो भने 1 लाखवटा बालेको सरह चाहिँ पुण्य हुन्छ भन्छन्। 1 रुपियाँ मात्रै दान गरे पनि 1 लाख रुपियाँ नै चाहिँ पुण्य गरेको सम्मान चाहिँ पुण्य प्राप्त हुन्छ भन्छन्। अनि पाप पनि त्यही हो, तपाईँले एउटा प्राणीको हत्या गर्यो भने लाखौँ प्राणी हत्या गरेको चाहिँ पाप भोग्नुपर्छ। त्यसैले सक्दो यो महिनाभरि चाहिँ पुण्य चाहिँ गर्ने गरौँ। अब यसो कर गर्ने, परिक्रमा होइन, अनि यस्तै क्षेत्र गर्ने अनि विभिन्न किसिमको चाहिँ अब दान दक्षिणादेखि लिएर अब के के हुन्छ नि त, कसरी हुन्छ, अब पुण्य कर्म गर्ने चाहिँ प्रयास गरेमा चाहिँ अब अति नै राम्रो हुन्छ भनेर चाहिँ अब विशेष गरी बौद्ध धर्म ग्रन्थहरूमा पनि उल्लेख छ। र ठुल्ठुलो गुरु खेनपोला लोबेनलाहरूले पनि अब धेरै यस्तो युट्युबतिर सगादावाको बारेमा धेरै योभन्दा धेरै डिटेलमा जानकारी दिनुभएको छ। तपाईँहरू त्यता पनि अब हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट चाहिँ हामी बिदा चाहन्छु। सबैको कल्याण होस्, समस्त विश्वमा शान्ति फैलोस्। जय बुद्ध भावतु सर्वमङ्गलम। ओम आमी देवारी, ओम आमी देवारी, ओम आमी देवारी, ओम माने पेमे हुँ, माने पेमे हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ।